आभार व्यक्त गर्न चाहन्छु। हाम्रा प्रमुख अतिथिज्यूहरू आइसक्नु भएको छ। हामी दोस्रो चरणमा कार्यक्रमलाई अगाडि बढाउनको लागि अब हाम्रो सुरु गर्नेछौँ राष्ट्रगान।
यो ब्लुटुथ कसले जोड्नु भएको छ हजुरहरूले? कृपया यो जग्गामा लागेर जनाइदिनु भयो भने।
राइट तन्काउनुहोस्, हात नखुच्याउनुहोस्। 2 1 2। जहिले कहिले शिरलाई ननिहुराउनु न हजुरहरू, यस्तो गर्न पाइन्न नि। यसरी हेड अप गर्नुहोस्, यसले हाम्रो होल हर्मोन सिस्टमलाई ब्यालेन्स गर्छ। 1 2 1 2 1 2 1। Yes, good. Number 11. अझै सिधा भइदिनु भए सुन्दर हुन्थ्यो, हात ठोकिन्छ भनेर होला, ठिक छ, no problem. 1 2 3 4. At the same time. 1 2 3 4. 1 1 2 3 4 5 6.
बढाइदिनु हुन म नगर महासचिव शेखर अधिकारीज्यूलाई कार्यक्रम अगाडि बढाइदिन म हार्दिक अनुरोध गर्दछु। र उहाँसँग सबै गुरुहरू हामी तल बस्नेछौँ र यहाँहरू।
र म नाम वाचन गर्न गइरहेको छु। जिल्ला अध्यक्ष प्रेमकला निरौलालाई नगरका पिता आदरणीय राज थापा उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक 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 अनुरोध गर्दछु। त्यसै गरी महिला जिल्ला अध्यक्ष प्रेमकला निरौलालाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। जिल्ला उपाध्यक्ष महिला जिल्ला आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अनि महिला जिल्ला कोषाध्यक्ष विष्णु भट्टराई उप्रेतीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरी महिला जिल्ला सदस्य गीता बानियालाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अनि महिला जिल्ला सदस्य चन्द्र मैनालीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी छिमेकी गाउँपालिका कमल गाउँपालिकाका अध्यक्ष त्रिलोचन गौतमलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरी कमल गाउँपालिकाका महासचिव मोहन खनाललाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गराउने क्रममै छौँ हामी। सूर्य दर्शन सहकारी संस्था बडा पाल्ने ईश्वर नेपाललाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेची सहकारी संस्थाबाट पाल्नुहुने प्रतिनिधिलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरी पतञ्जलि दमक नगर समितिमा रहनुभएका सम्पूर्ण समितिमा रहनुभएका गुरुजनहरूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अनि महिला पतञ्जलि दमक नगरका उमा पाठक लगायत सम्पूर्ण टिममा रहनुभएका गुरुहरूलाई यथास्थानमा आसन गर्दै आदरणीय महिला अध्यक्ष उमा पाठकलाई अगाडि स्टेजमा र अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु र अन्य गुरुजनहरूलाई यथास्थान।
सम्पद द्वेषबुद्धि विनाशाय दीपज्योति नमस्तुते, आत्मज्योति नमस्तुते। ॐ स्वस्ति न इन्द्रो वाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नः तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नः बृहस्पतिर्दधातु। ॐ
धन्यवाद। म अतिथिको आसन ग्रहण गर्न गइसकेको छु। पतञ्जलि दमक नगरका पूर्व अध्यक्ष दिनु सुब्बा तुकुरुलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध दमक नगर समितिले सम्मान गर्न गइरहेको छ। उहाँलाई अगाडि पाल्दिन लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीका साथ स्वागत गरौँ र उहाँलाई सम्मान गरिदिनु हुनका लागि प्रमुख अतिथि आदरणीय गुरु रामकुमार थापा हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 2067देखि 2068सम्म दमकको नेतृत्व गर्नुभएको थियो आदरणीय गुरु हरिप्रसाद नेउपाने, उहाँलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ। उहाँलाई पनि अगाडि पालिदिन लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई सम्मान गरिदिनु हुनका लागि हाम्रा पिता दमक नगरका मेयर आदरणीय रामकुमार थापाज्यूलाई म हार्दिक गर्दछु, अनुरोध गर्दछु। हरिप्रसाद नेउपानेज्यू उहाँ कार्यव्यस्तताले गर्दा उपस्थित हुन सक्नुभएको छैन। त्यसै गरी 2068देखि 2072सम्म दमकको नेतृत्व गर्नुभएको थियो आदरणीय गुरु मिना कोइरालाले, जो आज पतञ्जलि कोशी प्रदेशको सदस्य पनि हुनुहुन्छ। उहाँ म देखिरहेको छुइनँ, कार्यव्यस्तताले सम्भवतः आइपुग्नु भएको छैन। उहाँलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ। त्यसै गरी 2072देखि 2074 सालसम्म दमक पतञ्जलिको नेतृत्व गर्नुभएको थियो आदरणीय गुरु दिनु सुब्बा तुम्रुकले, उहाँलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ। उहाँ यहाँ पाल्नु भएको छ भने अतिथिको सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सम्भवतः उहाँ आइपुग्नु भएको छैन। अनि त्यसै गरी दमकलाई कोशी ढुङ्गामा साबित गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्ने अर्थात् 2074 सालदेखि 2082 सालसम्म सशक्त रूपमा नेतृत्व गर्दै आउनुहुने आदरणीय गुरु, आज झापा जिल्ला पर्यटन ब्युरोका प्रमुख पनि हुनुहुन्छ उहाँ, आदरणीय गुरु दुर्गा प्रसाद भण्डारी ज्यूलाई हामी सम्मान गर्न गइरहेका छौँ। उहाँलाई सम्मान गरिदिनु हुनका लागि आदरणीय मेयर रामकुमार थापाज्यूलाई म हार्दिक अनुरोध गर्छु। जोरदार तालीका साथ स्वागत गरौँ। 1 2 3 4 5। धन्यवाद सबैजनालाई, धन्यवाद।
सर्वप्रथम त यहाँ यस कार्यक्रम सञ्चालन गरिरहनुहुने समितिका सचिवज्यू।
मेची सहकारीका कार्यकारी अधिकृत होम प्रसाद बगालेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ। उहाँहरूले दमकमा योगलाई भित्राउनु भएको हो र आज हामी योग गर्न पाएका छौँ। जता जता टोल टोल घर घर योगमय भएको छ। उहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्दै हामी हस्तान्तरण गर्न गइरहेका छौँ। त्यसै गरी सम्मान पत्र लिइदिनु हुनका लागि सूर्य दर्शन योग साधना केन्द्रका प्रतिनिधि आदरणीय गुरु ईश्वर नेपालमा म हार्दिक अनुरोध गर्दछु। झापा जिल्ला दमक नगरपालिका वार्ड नम्बर 6 अवस्थित श्री सूर्य दर्शन पतञ्जलि ऋण सहकारी संस्था लिमिटेड दमक नगरमा पतञ्जलि योग विस्तारमा महत्त्वपूर्ण सहयोग गरी योगदान पुर्याउनु भएकोमा तपाईँ श्री सूर्य दर्शन पतञ्जलि तथा ऋण सहकारी संस्था लिमिटेडलाई धन्यवाद। जो सम्मान पत्रबाट सम्मानित गरिन्छ र उहाँलाई पनि सम्मान गरिदिनु हुनका लागि प्रमुख अतिथि रामकुमार थापाज्यूलाई म हार्दिक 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 अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ। हरेक ठाउँमा साधना गर्नको लागि गएर जागरुक गराउन र हरेकलाई योग गराउने जागरुक गराउँदै हिँड्ने व्यक्तित्व हुनुहुन्छ उहाँ र आज जिल्ला सल्लाहकार सदस्य हुनुहुन्छ भने दमकमा कोशी ढुङ्गा जत्तिकै गरेर मिठुवा प्रवाहीको काम गर्नुभएको थियो उहाँले। उहाँलाई पनि धेरै धेरै पतञ्जलि दमक नगर अनि महिला पतञ्जलि दमक नगर समितिको संयुक्त तर्फबाट धेरैभन्दा धेरै आभार व्यक्त गर्न चाहन्छु।
जस्ता मानिस बन्ने हो यदि भने योगी बनौ सज्जन। माता पिता प्रकृति र अनि गुरुहरूमा पनि गर्न पाऊ सेवा वन्दना सदा मेरा भगवान भनी। माता पिता प्रकृति र अनि गुरुहरूमा पनि गर्न पाऊ सेवा वन्दना सदा मेरा भगवान भनी। यहाँहरू सबैमा नयाँ वर्ष 2083 को अपार श्रद्धासहित मङ्गलमय शुभकामना। हामी एकपल्ट सबैजना धेरै समय बस्नु भएको छ, हातलाई माथि उठाउनुहोस् त, हातलाई माथि सबैजनाले 10 टाइम्स क्ल्यापिङ गर्छु। 1 2 3 4 6, wait wait wait, 6 भएको छ है। हातलाई लम्काउनु, औँलाहरू लम्काउनु, स्ट्रेच गर्नु, कसिएर तन्काउनुहोस्, हातलाई माथि तन्काउनुहोस्, हातलाई कसिएर तन्काउनुहोस्। अब राइट साइड थोरै ढल्किनु ल, थोरै राइट साइड, एकदम थोरै थोरै धेर भयो हजुरहरू, थोरै मात्रै। अनि सिधा आउनुहोस्, फेरि मुस्कुराउनुहोस्, मुस्कुराउनुहोस्, बी ह्याप्पी। यस, लेफ्ट साइड थोरै मात्रै ढल्किनुहोस् है। यस, हातलाई माथि लानुहोस्, सबैजनाले भिडियो बनाइदिनु होला, हातलाई हुन्छ मेरो जस्तै हजुरले मुस्कुराउनुहोस्, मुस्कुराउनुहोस्, जस्ट स्माइल, जस्ट स्माइल। हातलाई यसरी चलाउनुहोस् त, ल हातलाई यसरी चलाउनुहोस्। यस, हातलाई मुठी बनाउनुहोस्। यस, धेरै धेरै धन्यवाद। यी प्रत्येक अभ्यासहरू तपाईँको जीवनमा थेरापेटिक उपचारको कक्षा बनुन्, प्रत्येक सोचाइहरू राम्रो बनुन्। राम्रो भाव पवित्र भित्र छ भने संसार नै सुन्दर, संसार सुन्दर बनोस्। यहाँहरूले लिनुभएको यो सङ्कल्प, यो प्रयत्न र दमकलाई एउटा आध्यात्मिक चेतनाको माध्यमद्वारा योग र प्रयासद्वारा हरेक दिन आफूले आफूलाई स्वाध्यायद्वारा, स्वाध्याय तप आर्भजम, सम्पूर्ण कुरा जीवनलाई सो अध्यायबाट, तप र स्वाध्यायबाट अगाडि लान सकिन्छ भन्ने कुरामा जोडिनु भएकोमा यहाँहरूलाई धन्यवाद सहित आउँदो 5 गते शनिबार दिउँसो आदरणीय प्रदेश प्रभारी गुरुले बिहान आज आउन मलाई घरमा प्राविधिक समस्या भएको हुँदा म आउँछु, मलाई 5 गते शनिबार दिउँसो एकछिनलाई सबैजनालाई बोलाइदिनु न आधा एक घन्टाका लागि भन्नुभएको छ। उहाँले दिनुभएको यो सन्देश प्रिय आदरणीय महामन्त्री गुरु लक्ष्मी प्रसाद काफ्लेज्यूलाई समेत त्यो कार्यक्रममा सहभागिताको लागि हार्दिक अनुरोध गर्दै म सम्पूर्ण जिल्लाका साथीहरूलाई र दमक नगर समितिका सम्पूर्ण साथीहरूलाई र हजुरहरू सबैजनालाई 5 गते बिहान 11 बजे यही हलमा प्रदेश प्रभारी गुरु र जिल्ला अध्यक्ष गुरु हाल अलिकति यहाँ मैले सूचना पनि गरेँ, उहाँको आँखाको अपरेसन गर्ने क्रममा मिस्टेकली समस्या आएर उहाँ अहिले हिँड्नलाई असुविधा भएको हुँदा आज हामी संयुक्त रूपमा उपस्थित हुन सकेनौँ। उहाँले त्यो दिन म पनि आउँछु दिउँसो हुँदा भन्नुभएको छ। सकेसम्म उहाँ आउन नसक्ने स्थिति छ छन चाहिँ नहुन पनि सक्छ, सकेसम्म उहाँलाई पनि लिएर पूर्ण रूपमा यो प्रमाणपत्र वितरणको कार्यक्रमलाई स्थगित गरिएको कुरा जानकारी गराउँदै हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नयाँ वर्षको शुभकामना। विशेष
स्वागत गरौँ। त्यसै गरी दमक उद्योग प्रथम उपाध्यक्ष रुबल अधिकारीको गरिमामय उपस्थिति भइसकेको छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दमक उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष विजय बरालको गरिमामय उपस्थिति भइसकेको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरी मेची सहकारी संस्थाका कार्यकारी अधिकृत प्रमुख खेम प्रसाद बगारीलाई शुभकामना भाव राखिदिनुका लागि म होम बगारीलाई हार्दिक अनुरोध गर्दछु। शुभकामना यस स्टेजमा बोलाउनुभन्दा पहिला वार्ड नम्बर 9 का वार्ड अध्यक्ष आदरणीय जय कुबेर प्रसाद भट्टराईजीलाई म हार्दिक अनुरोध गर्दछु। वार्ड अध्यक्षलाई छोटो मिठो शुभकामना भाव राखिदिनका लागि म जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय नगर प्रमुखज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, सम्पूर्ण योग साधकज्यूहरू, यहाँहरू सम्पूर्णमा ओम भन्न चाहन्छु। आजको यो बिहानी, नववर्षको बिहानी, यहाँ हामी सबै उपस्थित भएका छौँ योग साधकहरू। यो उत्साह।
हार्दिक हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद
के छ हौ हाम्रो पुरानो हाम्रो गाउँले मित्रहरू।
कार्यक्रमका अध्यक्षज्यू,
यस्तो बेलामा भेट हाम्रो दाजु तारक दाजु अनि ठिकठाक हुनुहुन्छ सन्चै, त्यो भेटिँदैन नि आजकल त, भेट्नु छोड्यो, हुनुभएछ, बुढो हुनुभएछ धेरै पाको।
मञ्चमा आसीन दमक वडा नम्बर 9 का श्रद्धेय अध्यक्षज्यू, पतञ्जलि योग समितिसँग सम्बन्धित मञ्चमा आसीन विभिन्न तहका श्रद्धेय मित्रहरू,
पहिला पहिला हाम्रो एउटा देखेको, त्यहाँ आउँदा पनि देख्दिनँ म।
यस कार्यक्रममा उपस्थित हुनुभएका सबै साधना केन्द्र नगर समिति उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अब तपाईँहरू बोल्नुहुन्छ भने मैले के बोल्ने? म 2 मिनट बढा 3 मिनट म बोल्दिनँ। मलाई केही सुन्ने तपाईँहरूले अलिकति मन राखिदिनु मेरो अनुरोध छ। फोटो त एकछिनपछि खिचौँला न, बहिनी, क्यामेरामा लिन सकिँदैन। सर्वप्रथम दमक नगर योग समिति, जसले 2082लाई विदाई गरेर 2083लाई आगमनको यो पूर्व सन्ध्यामा अब हामी दमकवासी सबैको समृद्धि सुख शान्तिको लागि शुभकामना आदान प्रदानको कार्यक्रम सुरु गरेर नयाँ वर्ष प्रारम्भ गरेको छ। म तर एकै मिनट त छोडेन, अनुरोध गर्दछु। मलाई तपाईँहरूको यो उपस्थिति देखेपछि मेरो मनमा एक खालको तरङ्ग, एक खालको उत्साह र केही निवेदन गरौँ जस्तो लाग्छ। म यो ओम शान्ति ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा जान्छु र तपाईँहरूलाई देखेपछि मनमा एक खालको तरङ्ग, मनमा एक खालको उत्साह, मनमा एक खालको प्रश्न जन्मिन्छ र भन्छु म तपाईँहरूको यो शक्ति, तपाईँहरूको समर्पण, तपाईँहरूको यो उत्साहलाई दमकको विकासमा, समृद्धिमा संस्थागत रूपमा जोड्न सके के उपलब्धि हुन सक्दैन भन्ने मेरो मनमा एउटा प्रश्न, जिज्ञासा, अनुरोध जन्मिन्छ। र म अनुरोध गर्छु, तपाईँहरूको नगर समिति, तपाईँहरूको वडाको पतञ्जली योग समिति, तपाईँहरू सकारात्मक परिवर्तनको लागि दमकमा एक ढिक्का भएर नगरपालिकासँग सहकार्य गर्न आजका दिनदेखि हामी अघि बढौँ भन्ने मेरो एउटा पहिलो अनुरोध छ। म फेरि पनि तपाईँहरूलाई समेटेर, तपाईँहरूलाई एकताबद्ध बनाएर यो अभियानलाई एउटा परिणाममा पुर्याउने सङ्कल्प मेरो अध्यक्ष यहाँ हुनुहुन्छ। हामी प्रतिबद्ध रहेको कुरा तपाईँहरूलाई निवेदन गर्छु। दोस्रो, म भन्ने गर्छु तपाईँहरूको माझमा, अन्त कहीँ भन्दिनँ यो कुरा, किनभने तपाईँहरू आफैमा एउटा सचेत, जागरुक, समर्पण बोकेर यो अभियानमा लागेको मानिस भएको कारणले तपाईँहरूले बारम्बार नगर पिता पिता भन्दा मैले आफ्नो धर्म र कर्तव्य पुरा गरेको छ। म अन्त भन्दिनँ, मानिस आफैमा पूर्ण हुँदैन र मानिस आफूमा परिवर्तनको प्रयास गर्यो भने समाज परिवर्तन हुन्छ। र हामी अब समाज परिवर्तन गर्ने अभियानमा लागेको आफूलाई थाहा छ भने म आफू परिवर्तन हुनुपर्छ र मेरो एक योगदान अपरिहार्य छ भन्ने कुरा तपाईँहरूले महसुस गरेर मानिस कहिले पूर्ण हुँदैन, यो बुझ्नु होला। 68 वर्षको उमेर भयो, तपाईँहरू कति जन्मिनु भएको थिएन होला समाजमा समर्पित हुँदा। म त्यो दमकको विकास निर्माणमा म कुद्दा तपाईँहरू कति जन्मिनु भएको थिएन होला, अन्यथा नलिनु। 26 सालमा आएको मानिस कुनै पनि एउटा बाटोघाटो, स्कुल, विद्यालय, पूर्वाधार, खानेपानी चाहे कुनै होस्, मैले मान नगरेको ठाउँ, तर म आफूलाई पूर्ण छु भन्दिनँ। यो एउटा अभियान हो। तपाईँहरू भोलिको दमक, तपाईँहरूको यो अभियानलाई अझ के गर्नु छ भन्ने प्रेरणा आजको दिनले दियोस् भन्ने मेरो शुभकामना। आज मलाई अर्को एउटा खुसीको कुरा लाग्यो कि इतिहास आफै बन्दैन, यो मैले बोलेको होइन, राजनीतिक शास्त्रका दार्शनिकहरूले भनेको कुरा हो। इतिहास आफै बन्दैन, इतिहास बनाउनुपर्छ। तपाईँहरूले यो अभियानमा 67 सालदेखि 65 सालदेखि स्थापना क्रमका अध्यक्षहरूलाई आज सम्मान गर्ने जो परिपाटी गरेर इतिहास रच्नुभयो, त्यसको लागि आयोजक समितिलाई धन्यवाद छ। हामीले आफ्ना अग्रजहरूलाई प्रेरणाको रूपमा जबसम्म लिन सक्दैनौँ नि, हामी केही गर्न सक्दैनौँ। तपाईँ सम्झिनुहुन्छ भने राम पनि एउटा आमाले जन्माएको छोरो, कृष्ण पनि, तर त्यो भगवान किन भयो भन्दा आफ्नो चरित्र र व्यवहारको कारणले एउटा मानिस समाजमा विश्वमा भगवान हुन सक्छ भने म मेरो ठाउँमा किन हुन सक्दिनँ भन्ने प्रेरणा यी आफै देवताहरूले देखाएको हुनाले आज तपाईँहरूले सम्मान गर्ने जो परिपाटी र सम्झने जो वातावरण हो र योगदान दिने तपाईँहरू संस्थापक अध्यक्ष लगायत आजसम्म आउने सम्पूर्ण साधकहरूलाई नगरपालिकाको तर्फबाट पनि म धन्यवाद तथा आभार व्यक्त गर्दै आजदेखि एक वर्षसम्म तपाईँ हामीको यो यात्रा समधुर होस्। दमकको समृद्धिमा म जहिले पनि समर्पित र सकारात्मक हुन्छु भन्ने विचार आजको यो दिनले हामीलाई प्रेरित गरोस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा लिन्छु। धन्यवाद।